सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोक अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुख चाहिँ आउँदै हुनुहुन्छ। आज यहाँनिर टोल भेला रहेको छ। यहाँ श्रमदान गर्ने टिम बनाउँदै हुनुहुन्छ भने मेयर साहब यसरी आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, एकदमैसँगले चाहिँ जोस जाँगरका साथ चाहिँ मेयर साहबको आगमन भइसकेको छ भने यहाँको स्थानीयहरू ल स्थानीयहरू भेला भइसक्नु भएको छ भने ल यहाँनिर।
नगर प्रमुखज्यू, लगायत अघि नै हामीले जुन श्रम संस्कृति समिति हामीले अघि नै किन बनाउनेछु, लगायत धरानको विकासको निम्ति कसरी तपाईँहरूले अब चासो लिइराख्नु भएको छ, त्यही भएर आज उपस्थित हुनुभएको छ। त्यो विषयमा धेरै मैले कुराकानी राखिसकेको छु र अब सरासर म तपाईँहरूकै सरसल्लाहमा जुन अब हामीले आज समिति बनाएको म नाम लिन्छु, कृपया गरी अगाडि आइदिनु होला। अध्यक्ष हुनुहुन्छ सरिता राईज्यू, यता आइदिनु ल, सबैले तालीले उहाँलाई स्वागत गरौँ। त्यसै हुनुहुन्छ सचिवमा इन्द्र कुमारी राईज्यू, सहसचिवमा हुनुहुन्छ सुषमा श्रेष्ठज्यू,
सबै आइदिनु नि, बोलाएको
कोषाध्यक्ष हुनुहुन्छ कृष्ण कुमारी राईज्यू, सह कोषाध्यक्ष हुनुहुन्छ मनकुमारी तामाङ। ल मनकुमारी तामाङज्यू तालीले स्वागत दिनु हामी। अरू सदस्य हुनुहुन्छ सरस्वती लिम्बूज्यू, अनिता राईज्यू, मैना तामाङज्यू, चक्र आलेज्यू,
सबै
रमेश्वर राईज्यू, रामेश्वर राईज्यू, धनबहादुर तामाङज्यू। र अब हामी सल्लाहकारको पनि बनाउँछौँ। अघि नै सल्लाहकार रेड टी सर्ट आउनु, तपाईँको नाम के छ? र विजय कुमार राईज्यू, उहाँ पनि हाम्रो सल्लाहकारमा।
यतै आइदिनुहोस् न।
ल यता आइदिनु दुईजना। ल जुन हाम्रो समिति बनाएको छ,
यता आइदिनुहोस् एकचोटि उहाँहरूलाई पनि भनिदिनुहोस् कतिजनाको भयो।
दुईजना सल्लाहकार, अर्को एकजना नि सल्लाहकार त हाम्रो यता हजुर पनि बस्दिनु न।
सदस्यमा राख्दिनँ उहाँहरूलाई पनि। के अरे ऊ हाम्रो उहाँहरूलाई पनि राखिदिनुहोस्। के अरे कतिजना भयो सदस्य?
हाम्रो यहाँ 15जना,
15 जना भयो। खोइ त।
होइन एक दुईजना चाहिँ हुनु,
एक दुईजना हुँदैन।
ए ठिक छ। उहाँहरू म्यामहरूलाई पनि राखिदिनु सल्लाहकार एडभाइजर है, नामहरू लेखिदिनु, दुईजना अरू थपिदिनु।
दुईजना।
के अरे उहाँहरूको राखिदिनु,
त्यसै गरी अब दर्शन मार्ग जुन हाम्रो धरान 13मा फेरि जुन हाम्रो समिति बनाएको छ, त्यसमा सल्लाहकारमा हुनुहुन्छ लक्ष्मी तामाङज्यू, एकचोटि तालीले उहाँलाई स्वागत गरिदिनु, यता आइदिनु होला लक्ष्मी तामाङज्यू। त्यसै गरी हुनुहुन्छ सल्लाहकारमा नै हाम्रो नवीना लिम्बूज्यू।
यता हाम्रो दिदीहरूलाई पनि राखिदिँदा उहाँहरूलाई पनि एडभाइजर राखिदिनु, एडभाइजर उहाँहरूको नाम होइन, उहाँहरूको सल्लाह चाहिन्छ, सल्लाह बिना फेरि एक्लै हुँदैन।
त्यो भन्नु त हजुर पनि तपाईँको बिर्सेँ मैले हजुर।
कमला चम्लागाई, कमला चम्लागाई।
ए कमला चम्लागाई, कमला चम्लागाई उहाँ हजुर पनि 13 हो।
कमला चौलागाई, उहाँको पनि राखिदिनु हाम्रो म्यामको।
हजुर भन्नु त मिना कुमारी तामाङ एउटा, मिना कुमारी, तपाईँ के नाम
मिना कुमारी तामाङ।
ल ल thank you.
Sunita Magar, एउटा सुनिता मगर हो।
उहाँको नम्बर सबै दिएको छ।
हुन्छ, यहाँहरूलाई मैले के अरे अब भयो होला होइन, अलि हतार हतार पनि हामीसँग माथि प्रोग्रामले पर्खिरहेको छ कि, त्यसले गर्दाखेरि हुन्छ तपाईँहरू बसिदिनुहोस्, म थोरै कुराहरू राख्छु होइन, अनि यहाँहरूको पनि थोरै सुन्छु होला, अनि हामी छुट्छौँ पनि, भात पनि पकाइ खानुपर्ने, कति छ कति काम होइन। ल के अरे बसेरै बोल्नुपर्छ होला नि, बसेरै बोल्छु ल। ल सबैलाई नमस्कार छ है, नमस्कार छ। इन्फर्मल एउटा भेटघाट हाम्रो भयो। हाम्रो जीवन सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई ताली बजाएर धन्यवाद दिउँ होला हाम्रो जीवनजीलाई। उहाँलाई मैले फोन गरेको थिएँ, उहाँ चाहिँ मेरो गाउँको साथी पनि हो, साइनोलो सोल्टु पर्नु र सहज लाग्छ घरिघरि फोन गर्छु। र यो टोलमा यसो आएर गफहरू गर्नु पाउँदाखेरि बसौँ न, किन उभिराखेको, बसौँ कुर्सीमा
एउटा भन्नु
सेठ सर बस्नु न हजुर।
बसौँ, बसेर कुरा गरौँ भनेर म नि बसेको। तपाईँहरू ए किन पछाडि यतै आउनु, अनि यता आउनु, यता बस्नु। अनि यहाँहरूसँग खास भेट्नुपर्ने कारणहरू अब थुप्रै हुनसक्छ होइन। एउटा जनप्रतिनिधिको नाताले होइन, नगरवासीसँग भेट्नुपर्ने कुराहरू अब थुप्रै हुनसक्छ। अस्ति यो बाटोसाटोको लागि पनि आएको जस्तो लाग्छ हामी होइन। कहिले यो के के अरू अरू सामाजिक विषयहरू लिएर पनि आउँछौँ, विकासको कुराहरूको लागि पनि आइन्छ। आज चाहिँ हामीले एउटा के अरे अघि साथीहरूले भन्नु पनि भयो होला, यो काम नगरी चाहिँ देश नबन्ने रहेछ मैले बुझेको होइन। हाम्रो जीवन सर पनि कोरिया गएपछि कामको बारेमा निकै बुझ्नुपर्छ होला होइन। अब कामको बारेमा बुझ्नलाई चाहिँ हामी फेरि विदेशै जानुपर्ने रहेछ। त्यो चाहिँ अल्छी भइदो रहेछ कि यहाँ चाहिँ होइन। एकजनाले कमाउँछ, 10जना बसेर खाइन्छ, दङ्गाउँदै खाइन्छ अझै होइन। बुढो भइसकिन्छ, आमाबाउसँग झगडा गरिन्छ। हाम्रो चाहिँ नेपाली कल्चरै त्यो खालको रहेछ, माल कल्चर विकृति भन्छ। त्यो विकृतिबाट यो समाजलाई छुटकारा दिलाउनुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने संस्कृति होइन, कामको कुरा काम गर्नुपर्छ भन्ने एउटा चलनको सुरुवात गरौँ भन्ने हामीलाई चाहिँ लागेको छ। अहिले हामी चाहिँ के खालको भएछौँ भन्दाखेरि काम गर्नु चाहिँ हुँदैन भन्ने खालको चाहिँ भएछौँ हामी। काम चाहिँ गर्ने तर विदेशमा मात्रै, यहाँ त गर्नु हुँदैन भन्ने खालको रहेछ। आज हरियालीमा मैले केटाकेटीलाई पनि भेला गरेर अलिक केही कुराहरू सुनाएँ। अब चाहिँ हामी काम मात्रै गर्नुपर्छ भन्नेतर्फ जानुपर्ने देख्छु म चाहिँ त्यसमा। त्यसको लागि चाहिँ हामीले काम गर्ने टोली बनाउँदै हिँड्दैछौँ र यहाँ पनि आइयो, यहाँ पनि एउटा टोली बन्यो। कहिलेकाहीँ तपाईँहरूले अब हामी श्रमदान गरिरहन्छौँ प्रत्येक हप्ता होइन, कहिलेकाहीँ तपाईँहरू पनि आउनु, विकली त आउनु भ्याउनुहुन्न होला, हामी त विकली डेली भए पनि गर्छौँ होइन। यति धेरै श्रमसँग होइन, श्रमसँग जोड्दैछु मैले मान्छेलाई। अहिले भारतीय भूतपूर्व सैनिकहरूलाई पनि एउटा काम दिइहाल्छु म चाहिँ, हरेक मान्छेलाई काम एउटा गर है भनेर अराइहाल्छु। उहाँहरूले त्यो हाइड्रो पावर त्यहाँ बिजुली निकालेको छ श्रम संस्कृति पार्कमा, त्यो पोहोर बिग्रिएको थियो, त्यो बनाउनु लागेको थियो, त्यहाँ उद्घाटन गर्नुपर्छ भनेर पर्खिराख्नु भएको छ। त्यसले गर्दा अलिक हतार हतार भइरहेको छ, अघिदेखि पर्ख्यो फेरि सम्भव काम गर्नुपर्ने रहेछ र कामसँग चाहिँ समाजलाई होइन जोड्ने अभियान हामीले चलाइरहेका छौँ र त्यसमा तपाईँहरू पनि यहाँबाट जोडिनुपर्छ। अब यो हाम्रो काम विकासे काम चाहिँ ठेकदारले गरिदिन्छ, बजेटबाटको मात्रै गर्छ भन्ने खालको मान्यतालाई हामीले चुनौती दिएर धरानबाट नेपालैभरि अहिले फैलिएको छ श्रमदानको अभियान। अब हामी आफैले गर्दाखेरि पनि हुँदो रहेछ भन्ने खालको कुराहरू होइन मान्छेले बुझ्दैछन् र बुझाउँदैछौँ हामी। हामीलाई विकास चाहिएको छ, छिटो पनि चाहिएको छ होइन, छिटो चाहिएको छ नि त। 10 वर्षपछि हुन्छ भन्नु त्यो चाहिएन, हामीलाई 1 महिनापछि चाहिएको छ विकास। यदि त्यस्तो हो भनेदेखि चाहिँ तपाईँ हामी नै आफै सक्रिय हुनुपर्ने रहेछ, मैले बुझेको। र त्यसको लागि हामीले अब के अरे तपाईँको चाहिँ नि सहभागिता जनाउँ, म त्यो भन्न चाहन्छु।
अहिले देशभर श्रमदान भइराखेको छ, तपाईँहरू पनि श्रमदानमा जोडिनुहोस् कहिलेकाहीँ। विशेष गरी हामी स्याटरडे गर्छौँ है, स्याटरडे गर्छौँ, तर यहाँ केही मानिसहरू तपाईँहरूमध्ये कोही होइन चर्च पनि जानुहुन्छ स्याटरडे, अरू काम पनि गर्नुहुन्छ सायद। त्यो भयो भने फेरि अर्को डे के अरे कुनै एउटा मङ्गलबारतिर मान्छे फेरि एउटा त्यो पनि सुरु गरौँ कि भन्ने सोच्दैछु। यहाँ सोमबार पो गरौँ कि भन्दैछु, तर स्याटरडे पछि सोमबार एक दिन मात्रै ग्याप हुन्छ, किनभने बजारको मान्छेहरूले पनि के अरे श्रमदान गर्न चाहेको, तर स्याटरडे चाहिँ दोकानमा बसिराख्नु पर्ने भएकोले भन्ने खालको गुनासोमा आएको कारणले हामी कुनै अर्को दिन पनि खोज्दैछौँ श्रम गर्ने, होइन। व्यापक रूपमा विकास गर्नु छ। अब हाम्रै धरानमा ड्रेनै बनेको छैन कति ठाउँ है, कति ठाउँमा पिचै बनेको छैन, कति ठाउँमा के छ के छ समस्या थुप्रो छ, त्यतै पछाडि पनि भत्किराखेको होला है, त्यहाँ ढुङ्गा जाली साली लाउनु पर्ने होला, त्यो पनि कहिले हर्क साम्पाङ आउँछ र लगाइदिन्छ होइन। त्यसलाई चाहिँ मैले पनि पर्खिरहेको छु, कहिले चाहिँ हर्क साम्पाङले भ्याउँछ र त्यहाँ जाली लगाइदिन्छ। त्यो भन्नुभन्दा होइन, अब हामी आफैले काम गर्नुपर्छ भन्ने जागरणको अभियान विशेष गरी, किनभने काम नगरी भाषणले मात्रै गफले मात्रै चाहिँ देश बन्दैन रहेछ है। यतिका वर्ष हामीले पर्ख्यौँ, खोइ त बनेन, झन् झन् बिग्रिँदै गयो, झन् झन् भ्रष्टाचार हुँदै गयो, झन् झन् के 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 हुँदै गयो, अभावहरू हुँदै गयो। त्यसले गर्दा हामी आफैले आफ्नो गाउँ टोल बनाउनुपर्छ भन्ने चेतना पनि हो यो। र तपाईँ हामी कामद्वारा जोडिने है। यो टिम बन्यो नि, यो टिमको काम पक्का तपाईँको गफ गर्ने, मिटिङ बस्ने, चिया खाने है, समयको नाश, चियाको नाश, खाजाको नाश भन्दा कामै गर्ने टिम। र त्यसमा जोडिनको लागि मैले सबैजना सल्लाहकारहरू है, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै तपाईँहरूलाई मैले अनुरोध गर्न चाहन्छु र त्यसरी जाउँ होला। र अब यहाँ नयाँ बजेट बनेको छ, केही कुराहरूको आवश्यकताहरू छ भने त्यो पनि लिएर आउँदा हुन्छ, सानो ठुलो चाहिँ न त्यो चिज छ। र मैले यति भन्न भ्याएँ होइन। र पर्सि चाहिँ हाम्रो फेरि के अरे त्यो जोड सखुवामा हाम्रो एउटा टिम पनि बनाउँदैछौँ हामीले धरान महानगरपालिकाको, त्यसमा पनि तपाईँहरू सहभागी बन्नुहोला। माइकिङ पनि 1 बजी पर्सि 28 है। अब हामी यो देशको राजनीतिको परिभाषा चेन्ज गर्छौँ। राजनीति भन्ने बित्तिकै विकास, विकास हुन्छ भने राजनीति छ, छैन भने हुँदैन भन्ने गर्छ। अहिलेसम्म चाहिँ खुट्टा तान्नुलाई राजनीति भनिन्छ नि त होइन। कसले जोडाले खुट्टा तान्ने, कसले सिपालु भएर अर्कालाई छिर्के लाउने, त्यसलाई चाहिँ राजनीति भनिन्छ। तर अब चाहिँ हामी त्यस्तो भन्दैनौँ। तपाईँ हामी मिलेर काम गऱ्यौँ भने मात्रै राजनीति भयो भन्ने बुझ्नुपर्छ। अब चाहिँ राजनीतिको परिभाषा नेपालबाट हामीले चेन्ज गर्नुपर्छ, धरानबाट सुरु गर्नुपर्छ। तपाईँले सुरु गर्नुपर्छ, मैले सुरु गर्नुपर्छ। तपाईँ र म नै हो यो देश भन्ने है। विविध कुराहरू भइराखेको छ, र त्यो सबै कुरालाई अध्ययन पनि गर्नु भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, मैले यति भनेँ होइन। यहाँको यो खाता त छोडिदिइरहेको छु। 15-15 दिनमा बैठकहरू बस्नु होला। के के कुरा नगरले गर्न सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले के योगदान दिन सक्नुहुन्छ होइन। हामी खालि अरूको आशा मात्रै हेरिरहेको छौँ, हामी आफैले चाहिँ के गर्न सक्छौँ त भन्ने कुराहरूको बारेमा पनि अध्ययन गरौँ हामीले होइन। यो राम्रो एउटा पिसफुल तपाईँको इन्भाइरोमेन्ट भएको एउटा टोल छ है। यो टोलमा के गर्न सकिन्छ यो टोल, र यो टोलमा मात्रै होइन, यो धरानमा यो टोलवासीले, यो टोलवासी के टोलवासीले, यो के टोल दर्शन मार्गले के गर्न सक्छ धरानमा है, धरानमा के चाहिँ गर्न सक्छ दर्शन मार्ग भन्ने सम्भावना नि है। धरानको शिरमा रहेको यो टोलवासी है, त्यस्तै खालको शिरमा रहने कामहरू पनि गर्नु, त्यो पनि भन्न चाहन्छु। र यति भने मैले अरू के भन्ने र त्यो खाता यता ल्याउनु त अरू केही यहाँहरूको छ भने म उत्तर दिन्छु। केही गुनासोहरू यसो चाहिँ हामीलाई होइन राख्नु चाहेको कुराहरू, तल आउन नभ्याएको कुराहरू अथवा तल आउँदा हाम्रो समय नभएको कुराहरू छ भने भन्नु होला है। त्यही छ। तर।
दाजुभाइ दिदीबहिनीहरू,